दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी विकास निर्माण र जनसरोकारको विषयलाई लिएर दैलेखको डुङ्गेश्वर गाउँपालिकामा आइपुगेका छौँ। डुङ्गेश्वर गाउँपालिकाको पछिल्लो विकास निर्माण के क्रम के कसरी चलिरहेको छ, सँगै यहाँ अब यो कोभिड, विगतको कोभिड र अब वर्तमान यो कोभिडसँग आइपुग्दै गर्दा गाउँपालिकाले कसरी आफ्ना कार्यक्रमलाई अगाडि बढाइरहेको छ कोभिडको महामारीसँगै, यो विषयमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग डुङ्गेश्वर गाउँपालिका दैलेखका अध्यक्ष नगेन्द्र बहादुर मल्ल हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा ल्याउनुभन्दा पहिला उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ अध्यक्ष उहाँलाई।
धन्यवाद।
विगतको कोभिडको कुरा गरौँ अलिकति। कोभिडले गाउँपालिकाको विकास निर्माणलाई कतिको प्रभाव पार्यो?
र विगतको कोभिडले गाउँपालिकाको विकास निर्माणलाई प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। हामीले सबै वडामा बत्ती विस्तारका लागि टेन्डर गरेका थियौँ र त्यो टेन्डर समयमै हुन सकेन र हाल पनि त्यो हुन सकिराखेको छैन र भर्खर भर्खर अब गत वर्षको टेन्डरलाई यो वर्ष विस्तार हुन थालेको छ। र अर्को सडकका कुराहरू निर्माण गर्ने कुराहरूमा पनि हामीले टेन्डर गऱ्यौँ र टेन्डर प्रक्रियामा केही कामहरू गऱ्यौँ र भुक्तानी दिने प्रक्रियामा अनि प्रदेश सरकार र सङ्घीय सरकारसँगका साझेदारी कार्यक्रमहरू समयमै सम्पन्न हुन नसकेर समयावधि थप्यौँ र काम अहिले सम्पन्न भएको छ र भुक्तानी दिन हाम्रो बाँकी नै छ। प्रदेश सरकार र सङ्घीय सरकारमा फिर्ता भएको पैसा अहिलेसम्म आइपुगेको छैन। आइपुग्यो भने अब हामी फिर्ता गर्ने प्रक्रियामा छौँ।
अब कोभिडको एक लहर गइसकेपछि अहिले पुनः अर्को लहर पनि आउँदैछ। अब एउटा स्थानीय बीजहरू पनि पुनः एउटा त्रासदी एउटा उत्पन्न भएको छ। अब अहिलेको कोभिड, विगतको कोभिडले सिकाएको पाठलाई मध्यनजर गर्दै अहिलेको कोभिड, अब पुनः अर्को कोभिडको लहर चल्दैछ। अब नेपाल सरकारले पनि त्यो तर्फ सतर्कता गराइरहेको छ र तपाईँहरूले के केही तयारी गर्नुभएको छ त्यस्तो?
हामीले गत वर्षको तुलनामा यो वर्ष अब कसरी हामीले व्यवस्थापन गर्ने भनेर केही अब शिक्षण सिकाइ प्रकारे हामीले विद्यालयहरूमा एउटा योजना बनाएका छौँ र गत वर्ष जस्तै प्रभावित हुन नदिनका लागि विद्यालयमा अब स्वास्थ्य कर्नर, सरसफाइ कर्नर र फोहोर व्यवस्थापन गर्ने र मास्क, सेनिटाइजर र व्यवस्थापन कसरी गर्ने भनेर हामीले एउटा शिक्षण सिकाइ एउटा रणनीति पनि हामीले तय गरेका छौँ। र बाँकी अब विगतमा जसरी हामीले विद्यालयमा क्वारेन्टाइनमा राख्यौँ भने अब यो वर्ष नराखिकन अब हामीले अब होम आइसोलेसनमा राख्ने कि अनि विदेशबाट आउने सङ्ख्यालाई अब हामीले तथ्याङ्क रूपमा प्रत्येक वडामा कसरी आउँदैछन् मान्छे तिनीहरूको तथ्याङ्क राख्ने र तिनीहरूको का सम्पर्कमा जाने र तिनीहरूको अवस्थालाई ख्याल गर्ने हामीले योजना बनाउँदैछौँ। र गत वर्षले हामीलाई यो वर्ष धेरै पाठ सिकाएको छ र गत वर्ष जस्तो यो वर्ष नहोला।
अब अलिकति विकास निर्माणको कुरा गरौँ। अब तपाईँहरूको एउटा जनप्रतिनिधि भएको पनि करिब 4 वर्ष बितिसकेको छ। अब अन्तिम वर्षमा पनि हुनुहुन्छ। अब विकास निर्माणतर्फ गाउँपालिकाले कतिको फड्को मार्न सफल भयो अथवा तपाईँहरूले आफ्ना स्थानीयहरूलाई त्यति बेला चुनावको मैदानमा जाँदै गर्दा तपाईँहरूले एउटा विकास निर्माणका केही कुराहरू पनि आश्वासनको रूपमा दिनुभयो होला। अब गाउँपालिकाले दैलेखको 11वटा स्थानीय तहमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। अब के के कुराहरू मात्रै बाँकी छन्? अब भौतिक पूर्वाधारतिर पनि धेरै अगाडि बढेको छ भन्ने सुन्नमा आउँछ। के के गर्नुभयो, के के बाँकी छन्?
अब पछिल्लो चरणमा अलिकता हामीलाई कोभिडले हाम्रो टार्गेटलाई मिट गर्न दिएन, तथापि हामीले कोभिड हुँदा पनि हाम्रो कामलाई हामीले निरन्तरता राख्यौँ र टेन्डर प्रक्रियालाई निरन्तर राख्यौँ र कामलाई हामीले छोडेनौँ र काम हामीले गर्दै राख्यौँ र एकातिर कोभिड व्यवस्थापन गऱ्यौँ भने अर्को कामलाई पनि व्यवस्थापन रूपले अगाडि बढायौँ। र विशेष गरिकन पछिल्लो चरणमा गाउँपालिका भवन हामीले निर्माण गर्न थालेका छौँ र यो 2 वर्षको समयावधिभित्र हामीले सक्ने योजना गरेका छौँ र गाउँपालिका भवन बनिराखेको छ। 6 करोड 54 लाखमा हाम्रो टेन्डर भाग स्वीकृति भएको छ र अर्को 10 शैय्याको अस्पताल पनि आर्थिक वर्ष 78-79मा का लागि स्वीकृति भएको छ स्वास्थ्य मन्त्रालयले 10 शैय्याको। अब यसलाई पनि यो प्रक्रियालाई पनि अगाडि बढाउँदैछौँ र डुङ्गेश्वरदेखि गाउँपालिकासम्म कालोपत्रे बाटोका लागि पनि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा भर्खरै एग्रिमेन्ट भएको छ र यसलाई पनि अब हामीले डिपिआर हाम्रो बनाइसकेका थियौँ र यो डिपिआरलाई कन्सर्न गरेर सङ्घीय सरकार हाम्रो बिचमा योजनागत रूपमा अब यो पनि अगाडि बढ्नेछ। र हामीले अनि डुङ्गेश्वर गाउँपालिकाको सबै वडामा वडा कार्यालयहरू अब सम्पन्न भइसकेका छन् र बाँकी रहेको 1 नम्बर र 2 नम्बर वडा कार्यालय निर्माणाधीन छन् र जसमध्ये अब वडा नम्बर 2 को वडा कार्यालय पनि सकिसकेको छ र वैशाख 1 गतेदेखि सर्ने योजना छ र वडा नम्बर 1 को वडा कार्यालय पनि यो वर्षमै सकिन्छ भने हाम्रो वडा कार्यालय सकिसकेको छ र बाटो सञ्जाल पनि सबै वडा कार्यालयसम्म 12 महिना बाटोको पहुँच पुर्याउने र सबै वडा कार्यालयमा सबै ठाउँमा बत्ती बालिसक्ने क्रममा 1 नम्बर बोलिसकेको छ, 2 नम्बर कम्प्लिट भइसक्यो, 6 नम्बर पनि अब कम्प्लिट भइसक्यो, 4 नम्बर पनि अब यो वर्ष नै कम्प्लिट हुन्छ। अब 5 नम्बरमा 70% बत्ती बलिसकेको छ र मेरो रहेको वडा नम्बर 3 मा पनि पोलिङ भइसकेको छ र केही मात्रामा बाँकी छ र यो कोभिडका प्रभावले अब टेन्डर भइसकेको हुनाले अब काम ढिलो भएको छ र अलिकति रहला बत्तीको लागि। र अर्को लागि हामीले एक घर एक धाराको अभियानमा हामी अगाडि बढेका छौँ र जसले हेल्प डान्स नेपाल र डुङ्गेश्वर गाउँपालिकाको साझेदारीमा यो वर्ष मात्रै 400 धाराहरू निर्माण हुँदैछन् र वृहत योजना हाम्रो वडा नम्बर 1 मा 1 करोड 56 लाखमा डुङ्गेश्वर गाउँपालिका र हेल्प डान्सको बिचमा साझेदारी रूपमा काम अगाडि बढेको छ र करिब 292 धारा मिटर सिस्टमको सहित चुप्रा बजारलाई हामी दिने भनेका छौँ भने अरू वडामा पनि हेल्प डान्स र डुङ्गेश्वर गाउँपालिकाको बिचको साझेदारीमा अरू खानेपानी पनि तयार भइराखेका छन्। र विशेष गरिकन यो डाँडा पराजुल यो गाउँपालिका रहेको आसपासमा अलि सुक्खा क्षेत्र भएको र स्वयं यसमा सङ्घीय सरकारको विशेष योजनामा ले डुङ्गेश्वर गाउँपालिकाले टेन्डर गरेर करिब 300 धारा 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बरको केही प्रभावित क्षेत्रमा वितरण गर्ने यो वर्ष कार्यक्रम छ र यसलाई अगाडि बढाएका छौँ। अर्को गाउँपालिकामा सडक विस्तार गर्नका लागि पनि अब विशेष गरिकन दुईवटा मुख्य सडकहरू छन्, जसमध्ये डुङ्गेश्वर जामुना सडक भन्ने छ, यो करिब 22 किलोमिटर छ। यसमा वडा नम्बर 6, वडा नम्बर 5, 4 र 3 सम्म रुट र गाउँपालिका हुँदै जाने भएको हुनाले अनि प्रदेश सरकारले पनि प्रथम पञ्चवर्षीय योजनाले यसलाई जनता सडकको रूपमा अगाडि बढाउने भनेको छ भने अर्को जर्सी चोकदेखि देउली हुँदै कुइयादेखि शिखरद्वारी भएर भगवती माईसम्म जाने सडकको लागि पनि प्रदेश सरकारले अगाडि बढाइराखेको छ र त्यो पनि काम भइराखेको छ। र सङ्घीय सरकार र प्रदेश सरकारको बिचको साझेदारी रूपमा हाम्रो निर्माण भइरहेको कुइया ताल 3 वर्षको रूपमा हामीले कम्प्लिट गर्ने भन्ने योजना गरेका छौँ र गत वर्ष हामीले केही काम गऱ्यौँ र यो वर्ष भर्खर टेन्डर स्वीकृति भएर काम सुरु भएको छ र आगामी वर्षकोमा पनि हामीले त्यसलाई मिसन कम्प्लिट गर्नेछौँ एउटा। र अर्को प्रदेश सरकारसँग दुईवटा सडक यो वर्ष निर्माण भइराखेका छन् र साझेदारीमा वडा नम्बर 2 देउलीदेखि गाउँपालिका भवनसम्म अनि बिजकोट पाङकोट हुँदै पोखरीबाटदेखि गाउँपालिका भवनसम्म पनि टेन्डर स्वीकृति भएर कार्यक्रम सञ्चालन भइराखेको छ भने अर्को घोडाबासदेखि बिउराखेसम्मको वडा नम्बर 6 को र गुराँस गाउँपालिकाको केही क्षेत्रमा पर्ने भएर डुङ्गेश्वर गाउँपालिका र प्रदेश सरकारको साझेदारीमा त्यो काम पनि अलिक द्रुत गतिमा भइराखेको छ।
अलिकति अब यो त्यहाँको बिउराखेतको कुरा जोड्नुभयो, ज्यामिरे एउटा बस्ती नमुना बस्तीको रूपमा जुन विकास गरिरहनु भएको छ त्यसलाई अलिकति यो पराजुली खोलामा पुल नहुँदाखेरि समस्या भएको हामीले विगतमा पनि रिपोर्टिङ गरेका छौँ। अहिले त्यो पुलको लागि केही पहल प्रयास गरेको छ गाउँपालिकाले?
अब यो पुरानो बाटो पनि हो जहाँ एउटा त्यहाँ जानका लागि हामीले प्रदेश सरकारसँग आग्रह पनि गरेका छौँ र सायद अब सर्वे गर्ने पनि एउटा लक्ष्य पनि राखेका हो प्रदेश सरकारले। त्यो क्रियाकलापलाई हामी अगाडि बढाएका छौँ र माथिबाट सडक पनि सञ्जाल जोडिँदैछ र अब अहिले त झुलुङ्गे पुल छ र मोटरेबल पुलको लागि हामीले प्रयास गरेका छौँ।
अलिकति अब शिक्षाको कुरालाई जोडौँ। शिक्षाको लागि के छ विद्यालयहरूमा अहिले पछिल्लो चरणमा तपाईँहरूले एउटा शैक्षिक एउटा स्थिति जुन त्यसको एउटा गुणस्तरीयता खस्किँदो अवस्थामा छ, त्यसको लागि पनि गाउँपालिकाले केही अगाडि बढाएको छ अथवा त्यस्तो अनुगमन गर्ने कुराहरू, त्यहाँ आफ्नो निगरानी राख्ने कुराहरू के गरेको छ?
हामीले गाउँपालिका तर्फबाट अनुगमन गर्ने हामीले योजना बनाएका छौँ। हाम्रो यो अलिकति समय अभावले तुरुन्तै गर्न सकेका छैनौँ र डुङ्गेश्वर गाउँपालिकामा रहेका 29वटा विद्यालय मध्ये हामीसँग 6वटा माध्यमिक विद्यालय छ, एउटा क्याम्पस छ, अनि त्यसमध्ये अरू आधारभूत विद्यालयहरू र प्राइभेट विद्यालयहरू छन् र उनीहरू गुणस्तर बनाउनलाई गाउँपालिकाबाट हामीले आवश्यक दरबन्दी सिर्जना गरेका छौँ र सङ्घीय सरकारबाट पनि अहिले दरबन्दी प्राप्त नभए पनि शिक्षण सिकाइका लागि केही अनुदान प्राप्त भएको थियो, त्यसबाट व्यवस्थापन गरिराखेका छौँ। र बसाइ व्यवस्थापनका लागि, सरसफाइका लागि र एउटा सिकाइ एउटा रणनीतिका साथ अगाडि बढ्नुपर्छ र अरू गाउँपालिकाको तुलनामा डुङ्गेश्वर गाउँपालिकाको शैक्षिक स्तर राम्रो हुनुपर्छ भन्ने तर्फमा हामी सबै सचेत छौँ र लागेका छौँ।
स्वास्थ्यको कुरा गर्नुपर्दा जुन डाँडा पराजुल स्वास्थ्य चौकी हामीले विगत 3 वर्षदेखि फलोअप गर्दै आइरहेका छौँ। त्यहाँ पुग्नको लागि, एम्बुलेन्स पुग्नको लागि बाटोको पनि अलिकति अप्ठ्यारो स्थिति, त्यसपछि त्यहाँ अलिक थुप्रै कुराहरू, एउटा भवन एउटा नयाँ बनेको छ, त्यो भवन पनि प्रयोगमा आएको छैन। थुप्रै अब यो स्वास्थ्य चौकीलाई केन्द्रको स्वास्थ्य चौकीको अथवा यसलाई अस्पतालको रूपमा अथवा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा विकास गर्नको लागि तपाईँहरूको पहल प्रयास के भइरहेको छ?
ओ एउटा यो स्वाभाविक हो।
स्थानीयहरूले स्वास्थ्य पाएनन् भन्ने गुनासो गर्नु।
यो क्षेत्रकै एउटा पुरानो स्वास्थ्य चौकी हो। यो स्वास्थ्य चौकीलाई अहिले त्यहाँ एम्बुलेन्स जानका लागि सडकको व्यवस्थापन त भएको छ, जान सक्छ एम्बुलेन्स। र अब भौतिक पूर्वाधारमा कमजोर त हो, स्वाभाविक रूपमा त्यो कमजोर छ र त्यसलाई व्यवस्थापन गर्नका लागि हामीले 10 शैय्याको अस्पताल त्यही स्थानमा बनाउने भनिकन अब पुरानो उहाँहरूको त्यो स्वास्थ्य संस्थाको नाममा 4 रोपनी रहेछ, अहिले 6 रोपनी त्यसैको बगलमा हामीले दान प्राप्त गरेका छौँ र 10 रोपनी जग्गा छ। 10 रोपनीलाई हामीले एउटा प्लानिङ गरेर 10 शैय्याको अस्पताल बनाउने हामीले त्यसलाई योजना बनाएका छौँ। र अहिले जहाँ जहाँ हेरिरहनु भएको थियो, एउटा सानो अब शौचालय नभएको थियो, त्यो जीर्ण थियो, त्यसलाई हामीले फालेर 2वटा कोठा पक्की भवन त्यहाँ बनाउँदैछौँ र अब त्यसलाई अरूलाई डिस्पोज गरेर अब नयाँ प्लानिङका साथ त्यहाँ त्यही क्षेत्रमा 10 शैय्याको अस्पताल पनि बन्दैछ र कोभिडका लागि पनि हामीले 5 शैय्या भर्खरै निर्माण गरिसकेका छौँ। र यो अरू वडामा अब साबितको 4वटा गाविस भएको हुनाले 4वटा हेल्थ पोस्ट थियो र 6 नम्बर र 4 नम्बरमा यो वडा विभाजन भएको हुनाले त्यहाँ स्वास्थ्य चौकी थिएन। त्यसलाई पनि हामीले अनि सामुदायिक स्वास्थ्य क्लिनिकका रूपमा स्थापना गरेर अहिले भवन पनि अब निर्माणाधीनमा छ र सायद यो वर्ष नै सकिन्छ भने हामीले यो वर्षदेखि गत वर्षदेखि नै सबै स्वास्थ्य सबै वडाका बाट स्वास्थ्य सेवा प्रवाह गर्दै आइरहेका छौँ र दरबन्दीको व्यवस्थापन र अरू व्यवस्थापन पनि अब एक वडाबाट अर्को वडामा जानु पर्दैन, खोपका समेत पनि वडैबाट व्यवस्थापन गरेका छौँ र स्वास्थ्य सेवा सबै वडाबाट प्रभावित गरेका छौँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। बाँकी यहाँको कार्यकाल सफल रहोस् र समयको लागि धन्यवाद।
ल धन्यवाद। अब यो पछिल्लो चरणमा आएर केही भए गरेका गतिविधिहरू डुङ्गेश्वर गाउँपालिकाको एउटा प्रस्तुत गर्ने जुन अवसर दिनुभयो त्यसको लागि टिभी टुडेलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।